ल, तपाईहरुलाई फेरि पनि स्वागत छ इन्फिनिटी एकाडेमीको युट्युब च्यानलमा। आज हामी फेरि पनि फिजिक्सको सर्ट ट्रिक्स लिएर आइसकेका छौँ, त्यो पनि कसको भन्दाखेरि मोसन इन वान डाइमेन्सनको है। आज हाम्रो के को रिलेटेड भिडियो रहेको छ भन्दाखेरि मोसन इन वान डाइमेन्सनको रिलेटेड हाम्रो भिडियो रहेको छ आज। ल, यसको केही केही सर्ट ट्रिक्सहरू छ, त्यसको बारेमा आज हामी डिस्कस गरौँ। के भनेको छ, body drop from a top of the cliff, एउटा हाम्रो त्यो टप अफ the क्लिफबाट जुन बडी ड्रप गर्नेवाला पोर्सन थियो होइन, त्यसको रिलेटेड आज हाम्रो भिडियो रहेको छ। यहाँ के भनेको छ, if the distance travel in the last second of the motion is 1 by n times of the total distance, the total time duration of the motion is given by t is equals to n plus minus root under n square minus n हो। यो भनेको के हो भन्दाखेरि जस्तै एउटा बडी टप अफ the टावरबाट तल झारेको छ अरे, टप अफ the टावरबाट तल झरेको छ, त लास्ट सेकेन्ड अफ the मोसनमा त्यसको if distance कति छ, 1 by n times of total distance छ भने, टोटल डिस्टेन्ससँग छ भने त टोटल टाइम ड्युरेसनलाई हामी कसरी निकाल्न सक्छौँ भन्दाखेरि n plus minus root under n square minus n गरेर हामी निकाल्न सक्छौँ। यो कुरा तपाईँहरूलाई क्वेसनमै हुन्छ। जस्तै कस्तो भन्दाखेरि लास्ट सेकेन्डमा बडीको डिस्टेन्स यति छ, लास्ट सेकेन्ड अफ the बडीको डिस्टेन्स यति जस्तै 2 मिटर छ, अनि टोटल डिस्टेन्स को एन टाइम्स हो अरे, 1 बाई एन टाइम्स भन्दा टोटल डिस्टेन्सको 5 टाइम्स हो अरे होइन। त टोटल टाइम ड्युरेसन निकाल भन्छ भने हामीले 5 plus minus root under 5 square minus 5 त्यस्तो गरेर हामी निकाल्ने हो। ठिक छ, ठिक छ। अब अर्कोमा जाउँ। अर्को के भनेको छ, अर्को if n particle are situated, if n, if के भनेको छ, if n particle are situated n vertices of a regular polygon move with a constant speed v, time after they will meet। एउटा रेगुलर पोलिगन छ अरे, जस्तै एउटा रेगुलर पोलिगन छ होइन, कुनै केही हुनसक्छ, रेगुलर पोलिगन छ भने केही नै हुनसक्छ, हरेकको भर्टिसेसमा पार्टिकुलरहरू सिचुएटेड छ होइन, अनि मुभ गर्न थाल्यो भने त्यो कति टाइम पछाडि they will meet भनेको त्यो टाइममा हामीले टाइमको भ्यालु कसरी निकाल्छौँ, t is equals to length of one side, length of one side होइन, वान साइडको length divide by velocity into 1 minus cos 2 pi by n होइन, ठिक छ। एन भनेको, यो एन भनेको के हो भन्दाखेरि एन भनेको भर्टिसेस हो, एन भनेको के हो भन्दाखेरि भर्टिसेस हो होइन, एन भनेको भर्टिसेस हो, लेन्थ अफ वान साइड हामीले पोलिगनको एउटा साइडको लेन्थ, अनि 2 पाई त भइ नै हाल्यो। यो भी भनेको के हो भन्दाखेरि constant speed or velocity, constant speed भनौँ, भेलोसिटी भन्दा पनि कन्स्ट्यान्ट स्पिड हो। ल, यस्तो टाइपको मतलब यो के हो भन्दाखेरि डाइरेक्टली यस्तो टाइपको क्वेसनै हुन्छ क्या, यसमा डाइरेक्टली यो फर्मुला लाउनु, एन्सर निकाल्नु, अगाडि बढिहाल्नु। ल, अर्को मैले ठिकै छ, यही ब्ल्याक होस्। ल, अर्को हेर, ल के भनेको छ, a body is thrown vertically upward, covers equal distance in its t second and t2 second। मतलब के भनेको छ भन्दाखेरि t1 second, जस्तै फिफ्थ सेकेन्ड होइन, फिफ्थ सेकेन्डमा उसले 2 मिटर कभर गर्यो, सिक्स्थ सेकेन्डमा पनि 2 नै मिटर कभर गर्यो। यसको मतलब के, फिफ्थ सेकेन्डमा 2 मिटर छ, सिक्स्थ सेकेन्डमा पनि 2 मिटर, इक्वल डिस्टेन्स छ नि, कभर इक्वल डिस्टेन्स गरेको छ नि। त्यति बेला त्यो बडीको हामीलाई initial velocity or velocity of projection, बडीलाई जस्तै माथि भर्टिकली अपवार्ड थ्रो गरेको छ, अपवार्ड थ्रो गरेको छ, त भेलोसिटी त्यो टाइममा हामी भेलोसिटी कसरी निकाल्न सक्छौँ भने u is equals to g divide by 2 t1 plus t2 minus 1। अब यो t1 भनेको के हो हाम्रो भन्दाखेरि यो 5, t2 भनेको हाम्रो के हो 6 minus 1 g divide by 2, यो भनेको हाम्रो भेलोसिटी अफ प्रोजेक्सन आयो। बुझ्यो कुरा होइन? जति बेला बडीलाई माथि थ्रो गर्दैछ एउटा सर्टेन टाइममा होइन, बडीको जुन डिस्टेन्स आयो अर्को सर्टेन टाइममा पनि त्यही डिस्टेन्स आयो भने हामीलाई इनिसियल भेलोसिटी अफ प्रोजेक्सन हामीले यो फर्मुलाबाट डाइरेक्टै निकाल्न सक्छौँ। ल ल, अब अर्कोमा के छ भन्दाखेरि अब बुलेट होइन, बुलेट लुजेस, यो वान अफ the important है, यो one of the important. The blue bullet loses 1 by nth of its velocity after hitting a plank. The total number of plank is equals to n square by 2n minus 1. के भनेको छ भन्दाखेरि बुलेट एउटा प्ल्याङ्क छ होइन, यस्तो एउटा प्ल्याङ्क छ, ए प्ल्याङ्क भने सानै प्ल्याङ्क बुझेन, सानै छ एउटा प्ल्याङ्क, यस्तो प्ल्याङ्क छ। ल, यस्तो प्ल्याङ्कमा एउटा बुलेटले हिट गर्यो, एउटा हिट गरे पछाडि त्यसको जस्तै भेलोसिटी भी थियो भने अब उसको भेलोसिटी केही सर्टेनले घट्यो, यस्तो भयो, भी डिभाइड बाई एन भयो। त कतिवटा प्ल्याङ्क चाहिन्छ त्यो बुलेटलाई स्टेबल गर्नलाई, स्टेबल गर्नलाई भनेको भेलोसिटीलाई जिरो गर्नलाई कतिवटा त्यो चाहिन्छ, कतिवटा प्ल्याङ्क चाहिन्छ, त्यो भनेको n square divide by 2 n minus 1। कति टाइम्सले त्यसको भेलोसिटी घटाएको छ त्यसको square divide by n minus 1। ल, जस्तै बुलेट मुभ गर्दै थियो 200 मिटर पर सेकेन्डले, ठिक छ। अहिले एउटा प्ल्याङ्कलाई हिट गरे पछाडि उसको भेलोसिटी भयो 100, जस्तै कति भयो भन्दाखेरि 100 भयो होइन, 100 भयो भने यसको मतलब 1 बाई 2 टाइम्सले घटाएको छ होइन, 1 बाई 2 अफ 200 भनेको 100 भयो।
100ले घटाएको छ। अब कतिवटा प्ल्याङ्क चाहिन्छ उसको रोक्नलाई भन्दाखेरि हामीले फर्मुला लगाउँछौँ n square by n minus one। Enco ठाउँमा टूको स्क्वायर भनेको फोर अनि टू माइनस वान भनेको फोर। चारवटा इफ त्यो छ भने, प्ल्याङ्क छ भने त्यो रोकिन्छ। बुझ्यौ? यस्तो ल, कुरा बुझ्यौ है? ए सरी, टू एन माइनस वान है, यहाँ अलिकति मैले मिस्टेक गरेँ। Two n minus two into two minus one, यो भनेको four divide by four minus one भनेको थ्री। यतिवटा प्ल्याङ्कमा उसको रोकिन्छ। ल, यो डाइरेक्ट क्वेसन हुन्छ, तिमीले फेस पनि गरे होला तिमीहरू पुरानो क्यान्डिडेट हो भने। ल अर्को, a bullet loses 1 by x of its velocity after penetrating S1 distance होइन, फर्दर डिस्टेन्स बिफोर स्टपिङ। अब एउटा यस्तो बुझ, त्यहाँ नम्बर अफ पातलो पातलो प्ल्याङ्क थियो, तर यहाँ एउटा मोटो जस्तै बक्सै छ, एउटा धेरै मोटो बक्स छ होइन, एउटा धेरै मोटो बक्स छ, यस्तो छ। ल अब यहाँ बुलेट आयो होइन, यहाँ भित्र छिर्यो। ल यति भित्र छिर्दा छिर्दै उसले S1 distance cover जति बेला गर्यो त्यति बेला बुलेटको जति भेलोसिटी थियो त्यसको एक्स टाइम्सले कम भइहाल्यो होइन। त कति डिस्टेन्स उसले कभर गर्छ भने उसको भेलोसिटी फाइनली जिरो हुन्छ, यस्तो भनेको छ क्या। र त्यो भनेको हामीले कसरी निकाल्छौँ, S2 is equals to S1 divide by n square minus one। अब यो एन स्क्वायर भनेको के हो भने n is equals to x divide by x minus one। X भनेको कति टाइम्स भेलोसिटी डिक्रिज भएको छ, भेलोसिटी कति टाइम्सले कम भएको छ, त्यो यो भनेको त्यही होइन, एन स्क्वायरको आयो। एस वान भनेको फर्स्ट S1 distance cover गर्दा गर्दै कति पेनिट्रेटिङ भएको थियो होइन, यो डाइरेक्टली हामीले फर्मुला हालेर निकाल्न सक्छौँ। ल thank you. Okay, केही कन्फ्युजन भयो भने तिमीहरूले इन्फिनिटीको फेसबुक पेजमा मेसेज गर्नु, फिजिक्समा, केमिस्ट्रीमा, म्याथमा, बायोमा पनि। ल thank you.